आज हामी ब्रिक वाल लगाउँदा ध्यान दिनुपर्ने 5 टिप्सको बारेमा कुरा गर्दैछौँ। यो टिप्स फलो गर्नुभयो भने तपाईँको घर मजबुत अनि टिकाउ बन्दछ अनि पछि क्र्याक जस्ता समस्याहरू देखा पर्दैन। Tips number 1, use good quality bricks। घर अथवा कुनै पनि संरचना बनाउँदा सधैँ राम्रो क्वालिटीको इट्टाको प्रयोग गर्नुहोस्। यदि इट्टा कमजोर अथवा क्र्याक छ भने वालको स्ट्रेन्थ कम हुन्छ। गुड क्वालिटी ब्रिक्सको सेप युनिफर्म हुन्छ अनि क्वालिटी चेक गर्न साउन्ड टेस्ट पनि गर्न सक्नुहुन्छ। दुईवटा इट्टा एकअर्कामा ठोकाउँदा यदि मेटलिक साउन्ड दिन्छ भने त्यस्तो इट्टालाई एक तरिकाले गुड ब्रिक भन्न सकिन्छ। अन्य धेरै तरिका छन् गुड क्वालिटी ब्रिक चेक गर्ने, त्यो तपाईले हाम्रो पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ। Tips number 2, maintain proper mortar mix। दोस्रो टिप्स हो प्रपर मोर्टार मिक्स। सिमेन्ट, बालुवा अनि पानीको रेसियो एक्युरेट हुनुपर्छ। नर्मली 1:4 मा सिमेन्ट र स्यान्ड मिक्स गर्नुपर्छ। मिक्स चाहिँ ठिक हुनुपर्छ, न त धेरै ड्राई न त धेरै वाटरी। यसरी गरियो भने ब्रिक जोइन्टहरू एकै किसिमको हुन्छ अनि बलियो पनि हुन्छ, जसले गर्दा पछि क्र्याक्सहरू देखिँदैन। Tips number 3, ensure straight and level walls। Ensure गर्नुहोस् कि तपाईँको वाल स्ट्रेट अनि लेभलमा बनेको छ। लेभलिङ टुल्स जस्तै स्पिरिट लेभल र प्लम्ब युज गर्नुहोस्। एउटा स्ट्रेट लाइनले फलो गर्नुहोस्, जसको लागि चक लाइन पनि युज गर्न सक्नुहुन्छ। स्ट्रेट लाइनमा वाल लगाउनु भयो भने पछि पुटिङ लगाउँदा वा रङ लगाउँदा सजिलो हुन्छ र सामानको खपत पनि कम हुन्छ। वाल जति स्ट्रेट हुन्छ त्यति नै स्ट्रक्चर पनि बलियो हुन्छ अनि हेर्दा आकर्षक पनि हुन्छ। Tips number 4, correct brick bonding technique। चौथो टिप हो करेक्ट ब्रिक बन्डिङ टेक्निक। ब्रिक्सहरूको लेयर जोड्ने बेलामा स्ट्रेचर बन्ड या हेडर बन्ड युज गर्नुहोस्। एउटा लेयरमा जोड्ने ब्रिक्सको जोइन्ट नेक्स्ट लेयरमा म्याच गराउनु हुँदैन। यो टेक्निकले वालको स्ट्रेन्थ बढाउँछ अनि क्र्याक्स र विक पोइन्ट्स कम पर्छ। Tips number 5, curing the wall properly। पाँचौं टिप हो वाल क्युरिङ। वाल बनाइसकेपछि एटलिस्ट 4 दिनसम्म वाटर स्प्रिङ्कल गर्नुहोस्। यो प्रोसेसले सिमेन्ट अनि ब्रिक्सलाई ठिकसँग बन्ड गर्न मद्दत गर्छ र क्र्याकिङको सम्भावना पनि घटाउँछ। क्युरिङ नै घरको लङ लाइफको एकदम इम्पोर्टेन्ट स्टेप हो, सो अभोइड नगर्नुहोस्। क्युरिङको कुरा गर्दा आरसीसी कसरी क्युरिङ गर्ने भनेर हामीले यो भिडियोमा कुरा गरिसकेका छौँ, लिङ्क डिस्क्रिप्सनमा छ। यो 5 टिप्स फलो गर्नुहोस् अनि तपाईँको ब्रिक वाल बलियो, टिकाउ र सुरक्षित बनाउनुहोस्। यस्तो अरू टिप्सको लागि हामीले फलो गर्नुहोस् अनि भिडियोलाई सेयर गर्नुहोस् ताकि तपाईँको आफन्त पनि घर बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई फाइदा हुनेछ। यदि तपाईँ घर निर्माण तथा मर्मत सम्भार गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।